तिनधारे झर्ना जाँदैछौँ। हाम्रो यो चाहिँ सुरजले राति 10:30 बजे फोन गरेर एक्कासी तिनधारे झर्ना जाउँ भनेर फोन गरेपछि हामी एक्कासी हिँडेका छौँ। क्यामेराहरूमा त्यति धेरै चार्ज छैन, जे जस्तो हुन्छ हिँड्छौँ। अनि हामी 13जना 8वटा बाइकमा हिँडिरहेछौँ। रमाइलो भइरहेछ। बाटो चाहिँ एकदम अप्ठ्यारो छ, बिस्तारै हिँडिरहेछौँ।
भोलि बाइक लिक होला फेरि।
अरूभन्दा नि आउनु त भोलि जाने चाहिँ कसरी भनिरहेको छु यार।
त्यो उकालोमा त जान्छ होला।
त्यो सोलिङमा त मरिहाल्छु नि आमा।
इन्जिन त खोला दुख्दै भोलि बेच्ने बाइक यार यो। यी टायर त दुइटै यता होला। भोलि तालमा हुन्छ एक त पावरलेस भए हुन्छ, यो उकालो चाहिँ मर्छ।
डेन्जर होला जस्तो छ। मोड त यार, यो ग्राभेलमा झर्ने अति गाह्रो हुँदो रहेछ हौ।
भोलि
चाखको मासु झार्ला जस्तो हुँदो रहेछ ओह्रालो झर्दा त। एक घन्टा बाइकमा एक घन्टा आचे एक घन्टा लाग्छ, मरिगयो नि।
एक घन्टा लाग्छ। एक घन्टा अलिकति लाग्दैन,
अलिकति लाग्दैन होला। ए हस् हस् हस्, धन्यवाद। त्यता चाहिँ हो क्यारे। फेरि उकालै उकालो लागिरहेछौँ है हामी, ओह्रालो झरेर उकाली ओह्राली गर्दै। अब चाहिँ लगभग लगभग झर्नाको छेउछाउ आइपुगे जस्तो लागिरहेछ। अघि बाजेले एक घन्टा लाग्छ भन्थ्यो, हामी लगभग आधी घन्टा जस्तो चाहिँ हिँडिसक्यौँ। अब चाहिँ लगभग लगभग आउन आउन लाग्यो जस्तो लाग्यो। हो मास्तिर मास्तिर, सिधै सिधै मास्तिर, माथि नै हो अरे माथि। यहाँ एउटा नि
माथि जाने र भाइ,
होइन यहीँ राख्ने भाइ।
माथि जान्छ रे त बाटो, जान्छ रे त जाउँ न त।
किन लानु, होस् यहीँ राखिदियो, किन अप्ठ्यारो, किन चिप्ल्याइरहनु।
अनि म लडेको नि केटाहरूले बिचबाट रोकेर।
हो।
इनर्जीलेस भएन।
होइन खाएर जाऊँ भनेर 10 मिनट
भइहाल्ने। होइन फेरि अहिले तातोमा आएछ, अहिले फेरि सिलाएपछि अल्छी लाग्छ।
यति बेला त हुँदैन होला। हामीलाई यत्रो टाइम लाग्यो, हामी आउँदाखेरि कोही थिएन।
होइन तलतिर मान्छे त्यो बाइक पार्किङ गरेर बसिरहेको छ नि त।
कति मिनट लाग्छ यहाँबाट?
ए 15-20 मिनट हिँड्नलाई लाग्छ।
त्यो त हेर्नु पऱ्यो।
आधी घन्टा रमाइलो हुन्छ नि गफ गर्दै जान।
ल हान्ने जाउँ,
पानी चाहिँ लिएर जानु,
पानी चाहिँ लिएर जाउँ होला बरु।
आमा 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 कहाँ हो बे यस्तो यो यार?
सट्ट ग्रुपिङ फोटो हान्नु भने झ्याप्प जाएर
त्यहाँबाट कराउनु त।
ए ल देखियो झर्ना, ल खुङ्खार देखियो ल झर्ना। 1 बजीतिर हिँडेको, यहाँ ठ्याक्कै अहिले झर्नामा लगभग लगभग आइसक्यौँ। अहिले चाहिँ यतिखेर 6 बजिरहेको छ है। 6 बजी भनेपछि हामी 5 घन्टा लाएर आइपुग्यौँ है। बाटो एकदमै डेन्जर रहेछ एकदम। डेन्जर लाग्यो हौ बाटो मलाई त।
हामी कहाँ जाला भन्नु न?
हामी ए बाहुबली झर्ना, ए बाहुबली झर्ना होइन, तिनधारे झर्ना हो है।
यो चाहिँ केटाकेटीहरूले राखिदिएको हो क्या बाहुबली झर्ना चाहिँ।
असली नेम।
यसको ओरिजिनल नाम चाहिँ तिनधारे झर्ना हो। ल अब हामी लगभग लगभग पुग्न लाग्यो है त। हेलो हेलो हेलो, ए ल यहाँको फुटबल ग्राउन्ड है बवाल रहेछ हौ खोल्सोमा है।
Hello guys, I'm British Army.
ल तिनधारे झर्ना है बब्बाल आमामामा। ल
कहाँ फेरि उहाँ तल जानु पर्ने?
उतापट्टिबाट होला।
तल जान्छ कहाँ हो?
ल केटा हो यहीँबाट देख्छ है, यहीँबाट देख्छ है। ल बब्बाल आमामामा। ल
हामी चाहिँ तिनधारे झरनामा आइपुगेका छौँ। ल हेर्नुहोस्, ए यो चाहिँ झरना टिकटकमा भाइरल भएको झरना होइन। हामी चाहिँ यो झरनालाई बाहुबली भनेर चिनिन्छ होइन, एज अ बाहुबलीको रूपमा चिनिन्छ।
बाटो चाहिँ यस्तो छ है, यहाँबाट अपुई चिप्लिन्छ यार, डेन्जर छ है बाटो एकदम। अहिले चाहिँ यो पानी नपरे भएर मात्रै हो, नत्र चाहिँ यहाँ डेन्जरै हुनेवाला छ। ल हामी अब
अलि छिटो फर्किनुपर्छ है, ढिलो हुन्छ खाना खानालाई, भोक लागिसक्यो सबैको।
झन्डै भिड। ल म चाहिँ यहाँ माथि जाँदैछु है, झर्नाको माथि जाँदैछु। ओए आमामामा, डेन्जर रहेछ यार, डर लाग्यो यार, यहाँ आउँदा चान्स सकिँदैन। औ माथि गइदिउँ भनेको यार, माथि जानु सक्ला जस्तो लागेन। कस्तो चिसो हुँदो रहेछ यार, ला चिसो, ला चिसो यार भाइ। बाफ्रे यार।
लास्ट चिसो यार, माथि जान लास्ट चिसो भयो, सकिएन यार जान त। माथि नै जाने प्लान थियो यार, लास्ट चिसो त सकिएन। लास्ट चिसो भयो यार, त्यहाँ पुगेपछि कस्तो चिसो यार, पानी लास्ट चिसो हुँदो रहेछ।
यहीँ कस्तो चिसो भइरहेछ, यहीँ कस्तो चिसो भइरहेछ।
लास्ट चिसो त सकिन्न यार माथि जान त, माथिबाटै जानुपर्छ होला यार। ल भयो, ल ल अनुभव गरियो, त्यहाँभन्दा माथि जान सकिएन यार। आमा लास्ट चिसो है।
ड्रोन उडाउने भन्छ त्यहाँबाट मजाले होइन, ड्रोन उडाउने हेर।
क्या आमामा
ड्रोन उडाउने भन्छ त्यहाँ।
लास्ट चिसो। ल बाई बाई झर्ना, ल दामी दामी झर्ना ल है त, लाग्यो लाग्यो ल
पुरै मुखा पुरै
बब्बाल यार, हेट सही लाग्यो यार। धेरै दिनदेखि आउने भनेको थियो, आज आउन पाइयो। रहर पनि पुरा भयो, बाटोमा धेरै दुःख पाइयो, ड्रोनले धोका दियो, ब्याट्री चार्ज गर्न पाएन बिना प्लान। हाम्रो सुरजले रातको 10:30 बजे कल गरेर यार ल अब जाने तिनधारे झर्ना भनेर यार, तर आउन पाइयो, खुसी लाग्यो होइन।
बिना प्लान नै रमाइलो हुन्छ।
अर्कोचोटि चाहिँ अब बाटो अलि राम्रो भएपछि आउँला, अहिले चाहिँ बाटो एकदम डेन्जर छ यहाँको, खुङ्खारै लाग्यो मलाई। यी यस्तो छ बाटो, कस्तो डेन्जर छ। पानी पर्दा त झन् यहाँ हिँडिसक्नु हुँदैन, त्यही पनि यहाँ मान्छेहरू चाहिँ टन्नै आउँदो रहेछ है, धेरै नै आउँदो रहेछ। हामी अब 6 बजे आउँदाखेरि त कोही पनि आएको थिएन हामी आउँदा, अहिले चाहिँ टन्नै मान्छे आइसक्यो है। ल हामी चाहिँ 8 बजे यहाँबाट झर्नालाई बाई बाई गरेर फर्किँदैछौँ। भिज्यो मजाले झर्नामा, दामी तरिकाले, दामी लाग्यो। ल ल दामी लाग्यो है। झर्ना चाहिँ बबाल हो, धेरै बबाल। आमामामामा बाटो यस्तो बबाल छ क्या।
अहिले बाटो पनि चिन्नुपर्छ क्या, बाटोको बाइक पनि।
यो दाजुहरू कहाँदेखि हो?
हामी भक्तपुर,
भक्तपुरदेखि आउनुभयो?
हामी किर्तिपुर।
ए
राति आएको 1 बजे, अनि 1 बजे
हामी 1 बजी हिँडेको वहाँबाट। हजुर हजुर
6 बजे बिहान पुग्यो।
हजुर, म चाहिँ मजाले नुहाएँ। झर्नाले राम्रोसँग निहाल्न पाइयो, ठिक छ, रमाइलो भयो, बब्बाल रमाइलो भयो। अलिकति हिँड्नु पर्दो रहेछ भनेपछि कति हिँड्नु पर्दो रहेछ सुरज? बाटो आधी घन्टा हिँड्नु पर्दो रहेछ है, बाइक राखेर आधी घन्टा चाहिँ हिँड्नुपर्ने रहेछ। बाटो चिप्लो भयो भने चाहिँ तलै राख्दा चाहिँ धेरै हिँड्नुपर्छ, 2 घन्टा 3 घन्टा हिँड्नुपर्छ। तर हामी ठिकै समयमा हो, तर सोचे जस्तो चाहिँ रहन्छ है, धेरै गाह्रो रहेछ बाटो, तर झर्ना हेर्दा बबाल। झर्नाबाट फर्किसक्यौँ है, अब अन्तिमचोटि देख्न पाइन्छ अब झर्नालाई यहाँबाट। बाटो चाहिँ यस्तो छ, भिरको बाटो,
यो घाम अघिदेखि त्यहाँ लाग्यो।
डोजर ल्याएर खन्नुपर्ने छ।
यो
यहाँ त रोड ल्याउनै मिल्दैन होला सायद, त्यत्रो त डाँडा छ, यति सानो है। ल बवाल छ है बाटो, डेन्जर, झर्ना चाहिँ बवाल।
रातभरिको निन्द्रा,
रातभरिको निन्द्रा माया मारेर टक्क आइयो। तर झर्ना हेर्दा त यति रमाइलो लाग्यो यार, आमामामा
हामी जानु एकजना
बब्बाल लाग्यो यार। बाटो चाहिँ डेन्जर छ है, यति मात्रै हो बाटो यहाँ, बाइक पनि ल्याउनु नमिल्ने बाटो छ। यहाँ रोडै खन्ने हो भने बाटो बाइक ल्याउनु पनि सक्दैन है। ल म्या गरिछ है।
ओ मान्छे त भर्खर पो आउँदैछ।
ल ए मान्छे त बवाल आउँदो रहेछ। ल
बत्तीको हामी है।
खुट्टा काम्न थालिसक्यो
ओह्रालोले हो नि खुट्टा कमाउने।
हो।
हामी लगभग 1 घन्टा जति बस्यो होला है।
त्यहाँ बस्यो नि हामी, केही त खानुपर्छ हो यहाँ अब
यहाँ हामीले
होइन? काचाकुचुक
उता तिनीहरू बसिरहेको कि उति उठिनु न त उति उति झुन्डाएको के के हो।
उतापट्टि बसिरहेको कि उता
कहाँ
उतापट्टि बाइक बाटो बसिरहेको
हो र? भर्खर भर्खर स्टार्टिङ रहेछ यहाँ
हजुर, अहिले एकछिनमा त तयार हुन्थ्यो।
है।
भएको चिज खाएर जानु न त अब।
के पाइएको छ त? पानीपुरी नि पकाउनु पर्छ त, नचाहिने कुरा गर्नुहुन्छ यार तपाईँ पनि।
पानीपुरीले अगाउँदैन के
बिहान पेट दुख्छ नत्र खानुहुन्थ्यो पानीपुरी।
राति 1 बजीदेखि,
मजाक गर्ने
राति 1 बजीदेखि केही खाएको छैन।
पेट दुखेर मार्ला त फेरि पानीपुरीले त, अमिलोले है।
1 बजी तिमी होला त है। हामीले नाना त पुरै 11 विनोद दाइ नि उतै होला नि।
50 रुपियाँ मही, 1 लिटर महीको 50 रुपियाँ।
ऊ चाहिँ ल्याइदे। दुई बोतल एउटा
एक बोतल खाइदिउँ होइन, अनि कस्तो लाग्छ? 50 रुपियाँ मही भन्नुभयो
50 रुपियाँ बेचिरहेको छ।
है। काँक्रो सक्लै कति? सक्लै
लैजाने हो।
मही चाहिँ खाइदिनु पर्ला जस्तो, बिहान बिहान मही खानुपर्छ भन्छ।
भोक लागेन
मही खाइदिनु पऱ्यो, मही खाइदिने दिदीको। मही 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 साह्रै मिठो छ भन्नुभयो दिदीले, चाखिदिउँ न त।
तर यसले झन् ग्यास्ट्रिक हुन्छ यार।
हुँदैन हुँदैन हुँदैन,
हुन्छ ठ्याक्कै ग्यास्ट्रिक भएको मान्छेले नखाँदा हुन्छ, सिधै ग्यास्ट्रिक हान्ने।
मैले हुँदैन हो।
मै चाहिँ मिठो मिठो,
त्यो शीतल चाहिँ हुन्छ है,
मिठो छ अरे क्या, बहुत मिठो छ, शीतल हुन्छ।
मै चाहिँ दामी छ।
कस्तो छ, मिठो छ? बबाल हो।
धेरै नखाउँ होला।
भाइ चक्लेट पाउँछ?
दाइ चाखिदिउँ, चाखिदिउँ न, किन एक लड हानिदिउँ, थोरै एक लड हानिदिउँ।
नो मै खाली पेटमा सिधै नखानु। भिडियो रेकर्ड हुँदैछ ए हो र,
भइरहेछ त।
हो
तँलाई खाइदिउँ खाइदिउँ भन्ने हो त्यो हिट हुनु पऱ्यो। मै
मै मै
यहाँको मै त यस्तो मिठो छ कि
अरू खाले मै खाइन्छ भने मिठो
त्यो उकालोबाट बस्छ
खुसी खुसी मै खाइदियो अरे क्या।
एकैछिन त डाँडा मारेर बस्यो त्यस्तो
बाक्लो तर दामी छ है, बाक्लो बवाल पछाडि छ।
अलिक पातलो पातलो छ नि।
भाले काट्नु छ नि
हुन्छ
भाले काटेर ढेँडो खाने क्या है सबैजना
हुन्छ, पहिला दिदीको मै खाइदिउँ।
केटाहरू खान्छ
साइड है,
एकदम टक्क भाइसाले काटेर खाने त लास्ट।
हानिदिउँ हानिदिउँ। मिठो रहेछ यार, साह्रै मिठो रहेछ यार, अमिलो छैन क्या,
कोही खाने
अमिलो छैन।
उनीहरू आएर सर्वस खाने।
मर्न मन लाग्यो क्या जानु।
है साथीहरू, ल यस्तो अप्ठ्यारो छ अनि गाह्रो छ हौ, गाह्रो छ। सुरजहरू आउँदैछ माथि। औ यसरी मान्छे आउँदो रहेछ। आमामामा। अनि है
बाटो साह्रो केही होइन है।
तपाईँको बिहान आयो भने त सोध्नै नपर्ने रहेछ नि,
अँ
यसरी मान्छे कुद्दो रहेछ, लुरु लुरु पछि पछि आयो हुने रहेछ।
पछि पछि
तिनधारे झर्नाको बाटो बब्बाल खोलै खोला सललललललललै। अनि
तिमी है।
स्कुटी लिएर आइदिन्छ। बिहार चाहिने रहेछ, बिहार।
अँ सानै
हजुर अँ एक्सआर चाहिने रहेछ। यताबाट हो।
अर्को सर्टकट बाटो छैन भन्नुभयो, त्यो उकालोमा जाने बाटो छैन। हजुर
ए बिहान आएकै बाटो जाउँ। ए एक्सिडेन्ट भएछ नि,
एक्सिडेन्ट पो भएर रहेछ के को।
तपाईँ बाइकमा हिँड्नु।
फग्लो फुग्लो गएछ नि।
यहाँ आएर बिजनेस गऱ्यो भने खतरा हुन्छ।
झर्नामा पाइला टेक्ने ठाउँ हुँदैन होला। लोकल भालेले बाटो छेक्छ त, लोकल भालेले बाटो छेक्छ त। के दाप्चा बजार भन्ने यही हो? दाप्चा बजार यही हो क्या?
है।
ल काभ्रे भन्ज्याङ आइपुग्यो है। यहीँबाट छुट्टा तिनधारेको बाटो।
काठमाडौँबाट आउँदा दाहिने साइड लागेर गयो भने हामी तिनधारे पुग्छौँ।